हेलो नमस्ते सबैलाई, स्वागत छ है। हामी आज फेरि बिहान बिहानै बल्खु आइपुग्यौँ। नेपालमा चाहिँ पैसा कमाउनु नसक्ने कारण चाहिँ के भन्दा चाहिँ अब कहिले बर्थडे भने, कहिले पास्ने भने, कहिले के भने त्यहाँ गइरहनु भने क्या है, नगए पनि नहुने। अब के भन्नु त, आफन्तहरू हुन्छ, जानै पर्यो है। अनि विदेशमा हुँदाखेरि चाहिँ अब यस्तो हुँदैन नि त, आफन्तहरू हुँदैन। अनि नभइसकेपछि अब कहीँ जानु परेन, छुट्टी एक दिन हुन्छ, एक दिन छुट्टीमा सुत्ने हो होइन। सुतेपछि अनि कहीँ गएन, पैसा सबै बच्यो होइन, त्यसरी बचिन्छ। अब नेपालमा चाहिँ अब आफन्त साफन्त सबै हुन्छ, यता जानै पऱ्यो, उता भ्याउनै पऱ्यो, सबै कामहरू गर्नै पऱ्यो है, जान्न भन्न पाएन, त्यसपछि यस्तै हो है। अनि त्यसरी पैसा नकमाउने कारण त्यही हो। ल साथीहरू, अब एक टिप हान्यो, अहिले एक टिप आएको थियो है, यता जान लाग्यो, ठ्याक्कै बाटो बन्द छ भने याद आयो, म त गइनँ। ल फेरि आमामा यत्रो टाढा आउँछ नि त, यो चाहिँ गइँदैन है म चाहिँ यत्रो टाढा टाढा, त्यो पनि भक्तपुर नजिक आयो भने जान्थेँ। ए नजिकै आएको थियो, मलाई त्यहाँ लिन जाने झ्याउ लाग्यो कि त्यहाँ बाटो एक ठाउँमा खनेर पुरै टेकुनिर छैन, बाटै छैन, पुरै संसार घुम्नुपर्ने। मैले क्यान्सल हानिदिएँ। मेरो यो प्रायोरिटी भन्ने चाहिँ कति 51-52 थियो, मैले क्यान्सल गरेर घटेँ है यो चाहिँ। ल हेरौँ, 15 टिप सेलेक्ट गरेको छु। जानु त अब पार्टी खान जानुपर्ने छ, जाउँला है। हिजो मैले 2 घन्टा बसेर त 13 टिप हान्यो भने आज किन नसक्ला भन्ने जस्तो लागेर 15 टिप सेलेक्ट गरेको छु। 15 टिप चाहिँ सक्दो रहेछ कि, धेरै सक्ने नै छ, किनकि जहाँ गए पनि 2 घन्टा लस्ट भयो भने सक्दो रहेछ। ल आयो है, आयो ठमेलले। ल हामी जान्छौँ है त छाया सेन्टर, अब एकछिनमा फेरि भेटौँ। ल हामी चाहिँ यतिखेर यो ठमेल आइपुग्यो है। अनि यहाँ यस्तो सिधा आयो हुन्थ्यो कि हामी कुलेश्वरबाट आउँदाखेरि चाहिँ यो खोलाको बाटो सिधा आइपुग्थ्यो, त्यही पनि उहाँहरूले चाहिँ घुमेर जाउँ भनेर यता सुन्धारा हुँदै घुमाएर ल्याउनु भयो है। अनि यो याङ्गो चाहिँ कहिलेकाहीँ यस्तो पागल ठिस जस्तो लाग्छ मलाई, किनकि अब कुनै बेलामा चाहिँ अब यसरी घुमेर आयो भने 50-100 रुपियाँ बढिदिन्छ होइन, 20-30 रुपियाँ बढिदिन्छ। कुनै बेलामा चाहिँ जति घुमे पनि 1 रुपियाँ पनि बढ्दैन, अहिले पनि 1 रुपियाँ बढेन है। अनि हाम्रो एउटा ब्रदरको कमेन्ट आएर चाहिँ यसो भिडियोमा बोलिदिनु न भन्दै थियो है। यहाँ लेख्न त मैले लेखिनँ उहाँलाई, यहाँ के थियो भने पर्खिन त। यहाँ हाम्रो कमेन्टमा चाहिँ यसो भनेको छ उहाँले, अब यो हाम्रो इन्डियाबाट प्राइभेट गाडीहरू मगाएर चाहिँ हामीले नम्बर प्लेट हाल्यो भने त सस्तोमा पर्छ होला नि भन्नुहुन्छ है। त्यस्तो मिल्दैन कि अब यो सरकारी काम भएको भएर यो नमिल्ने भयो एकदमै। यो सरकारले अब मेरो विचारमा कमिसन है, कमिसनको चक्कर हो यो सबै। सरकारले कमिसन खानु पाइरहेछ आफूले होइन। अब जस्तो यो इन्डियाको टाटा गाडीले कति पैसा दियो होला सरकारलाई, खुवाइरह होला होइन। अब यो इजिइबीले पनि दियो होला, जुन गाडीले पैसा दियो त्यही गाडी यो ट्याक्सी बन्नलाई दिन्छ कि। खास त्यस्तो नगरिकन पोखरामा जस्तो गरिदिनु पर्ने कि, आफ्नो इच्छाले जुन गाडी किनेर पनि राख्न पाउने, ट्याक्सी बनाउनु पाउने सिस्टम गरे भए चाहिँ राम्रो हुन्थ्यो। अब सरकारले तोकिदिन्छ, मापदण्ड तोकिदिन्छ, जुन गाडी तोकेको त्यो गाडीभन्दा चाहिँ ट्याक्सी बनाउनु मिल्दैन है साथी। हाम्रो अहिलेको समयमा चाहिँ यो इजिइबी र एउटा टाटाको छ नि, त्यो दुइटा मात्र छ होइन। त्यही भएर अब त्यही दुइटै लिनु पऱ्यो। नम्बर प्लेट छ भने पनि अथवा छैन भने पनि किनेर, नम्बर प्लेट किनेर आफूले त्यो चलाउनु पाइयो त्यो दुइटा। त्यो बाहेक चाहिँ आफ्नो मन खुसीले चाहिँ पाएन है। ल त्यो बुझ्नु होला। अनि पोखरामा चाहिँ मलाई के लाग्छ भने अब पोखराको दर्शकहरूले हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु। पोखरामा जाँदाखेरि चाहिँ मैले कति गाडीहरू चेन्ज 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 देखिरहन्छ क्या ट्याक्सी हाम्रो जस्तो। अब यो अल्टो र अहिले हुन्डाइ छ नि, यो पहिला पनि यसरी नै आएको थियो काठमाडौँमा होइन। यो गाडी भनेको यो बाहेक है, तपाईँले यो र इजिबी भन्ने चाहिँ यो दुइटा बाहेक चाहिँ तपाईँले लिनु मिल्दैन। सरकारले जुन तोकेको छ त्यो मापदण्ड अनुसार त्यही दुइटा मात्र चलाउने हो काठमाडौँमा। तर पोखरामा जाँदा चाहिँ मैले ट्याक्सीहरू विभिन्न किसिमको देखिरहन्छ गाडीहरू है, अनि अचम्म लाग्छ त्यहाँ चाहिँ खै के छ, त्यहाँको नियमहरू चाहिँ थाहा भएन। काठमाडौँमा चाहिँ पहिला पनि आउँदाखेरि यो इबी र अल्टो र के हुन्डाइ दुइटा आएको थियो है। अहिले अल्टो 19सम्म आयो क्यारे, 19सम्म आएको छ कि कतिसम्म आएको छ, 19सम्म आएको जस्तो लाग्छ मलाई है। म बुझौँला नि, भोलि पर्सि भन्नु होला तपाईँलाई। यो हुन्डाइ चाहिँ खासै त्यति नेपाललाई चाहिँ भएन, कोरियाको लागि चाहिँ एकदम खतरै होला, राम्रै होला होइन। किनकि कोरियामा त यस्तो हाम्रो जस्तो यो खाल्टो खुल्टो होइन केही हुँदैन नि त, त्यहाँनिर भनेको सम्म चिल्लो बाटो होइन, सर्र जाने हो। गाउँमा पनि त्यस्तै हो है, फेरि गाउँमा पनि सर्र। अब नेपालको लागि उहाँहरूले बनाउँदाखेरि चाहिँ अलि अर्को हाइटवाला बनाउनु पर्ने भयो। हाम्रो चाहिँ छुन्छ क्या, यहाँ चाहिँ एकदम बाटो खराब छ है। अहिले अलिकति यसो हेर्दाखेरि चाहिँ बनाइरहेछ, राम्रो राम्रो बनाइरहेछ होइन। यहाँ भिडियो खिच्दा खिच्दै गएछ है, के कस्तो लाग्छ भनिदिनु होला है त। मैले यहाँ बोल्दा बोल्दै कहाँ भिडियो स्टप भयो मलाई थाहै भएन, यहाँनिर यसो हेरेको त स्टप भइसकेको रहेछ। ल अहिले म हेर्छु अनि फेरि भनौँला है त तपाईँहरूलाई कहाँनिर स्टप भएर रहेछ, सब भनिदिनु पऱ्यो नि त होइन। ल हाम्रो ब्रदरलाई चाहिँ यो लोकेसनहरू थाहा छैन, हेर्न आउँदैन भन्नुभएको छ है। मैले धेरैचोटि भनिसकेँ कि तपाईँहरूलाई यसरी एप खोल्नुहोस् है। यो एप खोलिसकेपछि रिङ रोड थाहा भएर अब यो भित्रको गल्लीहरू थाहा छैन भने चाहिँ यो सबैलाई थाहा हुँदैन है। यो बिस्तारै सिक्दै जाने हो, चलाउँदा चलाउँदा अनुभव हुन्छ। अनि यसरी के एप खोलिसकेपछि यहाँनिर हुन्छ कि यहाँनिर यो हाम्रो यस्तो सो गर्ने, यहाँ ए नेभिगेसन हुन्छ नि त, यहाँनिर चट्ट थिच्ने अनि यस गर्ने होइन, अनि आफै आउँछ नि लोकेसन, चट्ट जाने हेर्दै हेर्दै हामीलाई पनि थाहा हुँदैन है ब्रदर, यो गल्ली गल्लीमा कहाँ थाहा हुनु। अब अहिले आजभोलि प्लानिङ गर्ने मान्छेहरू हुन्छ नि, अब दिमाग छैन यिनीहरूको है। पहिला पहिला, अहिले भन्दा नि पहिला पहिला प्लानिङ गर्ने मान्छेहरूले एकदम नराम्रो गर्दैछ क्या है, बिगारेछ। अब हेर्नु यहाँ यसरी दुईवटा बाटो देखाएको छ भने अब यो सर्टकट हिँड्नु पऱ्यो कि, यसले लामो बाटो देखाएको छ, हामी त्यो बाटो निलो छ नि गाडा त्यहाँ नगइकन यताबाट जान्छौँ, किनकि हामीलाई थाहा छ यताबाट पनि बाटो छ भनेर। यो चाहिँ भोलि पर्सि तपाईँले काम गर्दै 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 गएपछि थाहा हुन्छ है यस्तो कुराहरू। यहाँबाट अब सर्टकट हान्ने हेर्नु आफै बाटो बन्यो नि है। यसरी चाहिँ पछि गर्नु, सुरु सुरुमा चाहिँ जहाँ जहाँ देखाउँछ त्यहाँ त्यहाँबाटै जानु है। अनि आफूलाई थाहा छ, यदि थाहा छ भने चाहिँ जाँदा फरक परेन। म पनि हिँड्दिनँ है, जहाँ पाए त्यहाँ हिँड्दिनँ, मलाई पनि डर लाग्छ। यो म्यापमा चाहिँ एकदम 100% भन्ने हुँदैन है, बाटो देखाउँछ तर बाटो हुँदैन, मान्छे हिँड्ने गल्ली हुन्छ होइन, त्यस्तै हो। गाह्रो साह्रो पर्छ सुरु सुरुमा, सिक्दै जाने बिस्तारै बिस्तारै। अब म्यापले देखायो भन्दैमा जाने पनि होइन, दायाँ बायाँको घरको मान्छेहरू यसरी बसिरहेको मान्छेहरूलाई सोध्ने, त्यहाँ यताबाट बाटो छ यता जान लागेको यो ठाउँमा भनेर पहिला फोन गरेर बुझ्नु कहाँनिर हो के हो कहाँ आउनुपर्ने भनेर बुझ्नु। अनि त्यो ठाउँको नाम भनिसकेपछि चाहिँ अनि टक्क जाने हो क्या है। ल अनि अघि मैले भिडियो बनाउँदै थिएँ, बोल्दा बोल्दै कतिखेर रेकर्ड हटिसकेको रहेछ है। त्यहाँ चाहिँ के के भन्नुपर्ने थियो अब भनेको कुराहरू रहेनछ भने म फेरि भोलि पर्सि राखिदिउँला है। ल साथीहरू, अब यहाँ म्याप हेरेर यसरी सर गल्ली गल्ली जाने हो। सबैलाई थाहा हुँदैन, मलाई पनि थाहा छैन, मैले पनि धेरै वर्ष भयो चलाएको, 4-5 वर्षै भयो होला सायद, 4 वर्ष भयो कति भयो त्यति नै भयो जस्तो लाग्छ, हुन लाग्यो अरे, त्यतिको हुन लाग्यो अरे। त्यसपछि चाहिँ अहिलेसम्म पनि मलाई पनि राम्ररी बाटो हेर्न आउँदैन है। अब हाम्रो 4 टिप हुँदैछ। ल लोकेसनले कहिलेकाहीँ चाहिँ मिस्टेक देखाउँछ, हिजोको भिडियोमा हेर्नुभयो होला बाटै नभएको ठाउँ देखाएको थियो। विशेष गरी चाहिँ हाम्रो यो कपन एरिया हो, यो यहाँ चाहिँ थाहा हुँदैन है, बाटै थाहा हुँदैन यहाँ कहाँ कहाँ हो, कहाँ कहाँ गल्ली गल्ली छ, धेरै बाटो छ कि। यहाँ भयो, नयाँ बजार भयो, पाटन एरिया भयो है, हरेक ठाउँमा त्यस्तै हुन्छ, गाह्रै हुन्छ, समस्या छ। ल अनि एउटा ब्रदरलाई अर्को कुरा पनि भन्नु पऱ्यो, हामी यो ठाउँमा म हजारचोटि लाखौँचोटि आयो होला, तर यो गल्लीको ठाउँको नाम मलाई पनि थाहा हुँदैन क्या। यहाँ सोध्ने फोन गरेर अनि उहाँले भनिसकेपछि सट्ट म्याप हेर्दै आउने, अब कन्फ्युज भयो भने फेरि पनि फोन गर्ने सोध्ने है, त्यस्तै हो, गाह्रो साह्रो भइरहन्छ। अब सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि पनि गाह्रो हुन्छ, सुरुमा मात्रै होइन, हरेक बेलामा गाह्रो हुन्छ है। मलाई पनि थाहा छैन, आउनु त म यहाँ लाखौँ हजारचोटि आइसक्यो होला नि यो ठाउँमा, अब के हो भने ठाउँको नाम थाहा छैन है, सोध्ने अब त्यहाँ टक्क आइपुग्छ अनि ल दिदी आइपुगेँ यहाँ हेर्नु त लोकेसनमा भन्ने, अनि पछि खै त भाइ तपाईँ त देखिनँ भनेपछि अनि कुन ठाउँमा हो तपाईँ भन्ने, अनि सोध्ने, उहाँले फेरि यस्तो यस्तो ठाउँमा भन्छ, ए ल ल म यहाँ सोधेर आउँछु भनेर यहाँको पब्लिकहरूलाई सोध्ने कि यहाँको जुन बासिन्दा हुन्छ नि उहाँहरूलाई सोध्ने, अनि त्यसपछि फेरि जाने है त। ल हेर्नु त यस्तो गल्ली गल्ली हुन्छ, हामीलाई पनि थाहा हुँदैन नि। ल हेर्नु अब यो गल्लीमा बाटो छ छैन भने थाहा हुन्छ त, थाहै हुँदैन, अब अन्दाजमा जाने हो स्वाइँ है। लोकेसनले यतै देखाएको छ यसरी हेर्नु त, अब आइपुगेँ नि होइन, अब यहाँ आइपुगेपछि हेलो दिदी म आइपुगेँ भन्ने क्या। ल साथीहरू एकदम खुसीको खबर भयो। अब खै ल खाना खाने ठाउँ यहाँनिर पारी छ है, ठ्याक्कै राम्रै ठाउँमा आइपुगेँ। बहिनीहरूको चाहिँ 180 उठाएको थियो होइन, अनि मैले चाहिँ अब डिस्काउन्ट गरिदिनु भन्नुभयो, अनि त्यही भएर मैले चाहिँ 30 रुपियाँ डिस्काउन्ट गरिदिएँ, किनकि आफूले पनि बढी बढी लिइरहन्छ होइन, कहिलेकाहीँ दिइरहेको हुन्छ नि त, लिइरहेको हुन्छ भन्दा पनि दिन्छ, अनि लिइरहेको हुन्छ त्यसरी दिँदाखेरि, अनि त्यही भएर ल बहिनीहरूलाई आज 30 रुपियाँ डिस्काउन्ट भने, किनकि ठ्याक्क आफू पनि खाना खाने ठाउँमा आइपुगेँ होइन, अनि एउटै ठाउँ पऱ्यो भन्ने जस्तो लाग्यो मनमा चाहिँ, अनि त्यही भएर उहाँहरूलाई डिस्काउन्ट गरेँ। ल यो हाम्रो माकलबारी हो है, ए धेरै उता जानुपर्छ कि म त घुमाउनु पर्ला जस्तो, ए जान्न ए धेरै घुमाउनु पर्ने रहेछ। ल यहाँबाट घुमेर जाउँला, त्यहीँनिर हो हुनु चाहिँ पुलपारी हो।
यहाँ हाम्रो होस् ल, अब यत्रो आइसक्यो, यतै जाउँ। यस्तै हुन्छ कि कहिलेकाहीँ नजिकै जस्तो लगाएर आएको, हेर्नु न कति टाढा छ। यो पारिपट्टि हो, पारिपट्टि जानलाई चाहिँ यहाँ ऊ त्यहाँ पुल छ क्या अलि अगाडि, धेरै नै अगाडि हो क्या हो, हे तेरि धेरै नै अगाडि जस्तो छ, आइसक्यो होला भनेको आएन। ल घुमाएरै जान्छु। ल टाढा जस्तो लाग्यो, म चाहिँ घुमाएँ है, उयहाँनिर हो पारिपट्टि हो, अघि नै त्यहाँबाट घुमाएर जानुपर्ने रहेछ। त्यहाँ अलिकति माथि जाम होला कि भनेर मैले नजानु खोजेको। अनि यहाँ बहिनीहरूले चाहिँ मोमो चाहिँ अफर गरेको थिएँ है, अब खानु गए पनि हुन्थ्यो, अब के खानु जानु होइन। कोही कोही मान्छेहरू चाहिँ धेरै राम्रो हुन्छ है, एकदम राम्रो राम्रो मान्छे भेट्छ, टक्क लग्छ, खाजा खुवाउँछ, चिया खुवाउँछ, गुरुजी यो खुवाउन भन्छ। नेपालमा चाहिँ एउटा चाहिँ एकदम राम्रो छ क्या, मान सम्मान दिने है, माया गर्ने होइन। अनि यहाँ बहिनीहरूले पनि डिस्काउन्ट मागे तापनि अब मैले डिस्काउन्ट दिए पनि उहाँहरूले चाहिँ एकदम यहाँको एकदम बेस्ट मोमो अरे। फेरि मान्छेको सोख पनि कस्तो कस्तो पनि जस्तो लाग्यो एकछिन, उहाँहरू चाहिँ ट्याक्सी चढी चढी यहाँ मोमो खान आउनु भएको देखेर मलाई अलिकति ऊ पनि लाग्यो, हुन्छ नि अब एकदम राम्रो होला भने जस्तो लाग्यो। यहाँको मोमो सही छ अरे भनेर हेर्नु त 100 200 रुपियाँ भनौँ न, लगभग 200 रुपियाँ भाडा तिरेर मोमो खान आउनु भएको थियो। यहाँनिर खै कता हो यो पसलमा जाऊँ भन्दै थियो, म चाहिँ गएन। ल पसलै नागिसक्यो जस्तो, ए नागेछ पसलै। ल हामी चाहिँ यहाँ खाना खान्छौँ, तपाईँहरूलाई नि इच्छा छ भने यो माकलबारी हो है, बौद्ध, यो बौद्ध होइन जोरपाटीतिर आउँदाखेरि उ यहाँनिर खाने राम्रो पाउँछ, जस ठिक लाग्छ मलाई। ल एकछिनमा फेरि भेटौँला है त। ल यतिखेर चाहिँ हामी यो असनभित्र आइपुग्यौँ है। यो भित्र चाहिँ भन्नु मिल्दैन, असन अलि यता हो, बाङ्गे माडा भन्छ होला। यहाँ चाहिँ वान वे हुन्छ क्या धेरै जस्तो है, एकदम समस्या पर्ला फेरि तपाईँहरूलाई, चिट काट्न सक्छ। यतातिर एकदम ध्यान दिनुपर्छ। यो असन इन्द्रचोक भनेको कहाँनिर वान वे, कहाँनिर छिर्दा हुन्छ। अलिक चलाउँदै गएपछि अनुभव भइहाल्छ नि है। अब यहाँ हेर्नु नि एउटा दिदीले गर्नुभएको रहेछ है, यहाँ टिप्ट आएको, उहाँले चाहिँ बाइक गर्नुभएको अरे। अब बाइक गरेको मैले ट्याक्सी पऱ्यो, ल सरी है भाइ म क्यान्सल गर्छु भन्नुभएको थियो, गर्छै गर्दैन खै क्यान्सल गर्ने उहाँ दिदीले क्यान्सल गरे हुन्थ्यो है, अराइभ गरिदिनु पऱ्यो। अब फेरि मैले क्यान्सल गरिनु हुन्छ कि यो मलाई के भन्छ मेरो कार्ड छ कि 10 त्यो प्रायोरिटी भन्ने हुन्छ, त्यो कार्ड दिन्छ। त्यही भएर म सकेसम्म अब यसो हेरौँ के हुँदो रहेछ। अब यहाँ दिदीले क्यान्सल गरिदिने राम्रो, नभए अब म एकछिन फुत्त गरेर अनि त्यहाँसम्म गएर क्या समाप्त गर्नु पर्ला। 1 किलोमिटरको मात्र रहेछ रहनु चाहिँ, हुन त बाइकमा गाडीमै गयो भने हुन्थ्यो है। ओहो जम्मा यति त रहेछ हेर्नु त पैसा, गाडीमा जाँदाखेरि जम्मा 158 ल 1 किलोमिटर मात्र रहेछ रहनु चाहिँ। दिदीलाई फाइदै हुन्थ्यो, अब दिदीले बाइकमै जान्छु भन्नुभयो, अब ठिकै छ बाइकमा गयो भने जानुहोस् है। ल साथीहरू अहिले एकछिनमा भेटौँ। ल क्यान्सल गर्दै ठिक छ, क्यान्सल गऱ्यो भने राम्रो भयो, क्यान्सल गऱ्यो भने चाहिँ झन् राम्रो हुन्छ है। यो हामीले आफैले गर्नुहुन्न है, यो जति हामीले आफै गऱ्यो हाम्रो पोइन्ट घट्दै जान्छ अनि काम आउँदैन है, त्यसपछि काम नआइसकेपछि गाह्रो हुन्छ। ल साथीहरू हामी चाहिँ यो झोरबानी बाटो रहेछ है, यहाँ त्रिशुली पनि जाँदो रहेछ, काठमाडौँबाट, काठमाडौँ होला सायद यो पनि। हामी 12 किलोमिटर आयौँ है बल्खुबाट, 605 उठाएको थियो, दिदीले 505 हो भनेर सुन्नु भइरहेको रहेछ, अनि मैले यहाँ देखाइदिएँ होइन। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ है। अनि अर्को कुरा के भन्नु ला भने यहाँ एकदम डेन्जर बाटो रहेछ, खोला रहेछ, खोलामा हाल्नु लगाएर सातो पुत्लो भिडियो यार मेरो त, यस्तो पनि हुन्छ है। नयाँ नयाँ मान्छे छ भने चाहिँ त्यस्तो खोलातिर नहाल्नु होला, किनकि अन्दाज हुँदैन, अन्दाज नभए भने त्यो अहिले खोलामा डुब्नु पनि सक्छ होइन, अड्किनु पनि सक्छ। जहाँ पाए त्यहीँ नहाल्नु न सुरु सुरुमा है, त्यही भएर अन्दाज हुन सक्दैन। हेर्नु त कहाँ आइपुग्यो आइपुग्यो जस्तो। अब यो ठाउँबाट कम्तीमा नि मलाई 2-3 किलोमिटर चाहिँ यो भत्के पुल भन्छ है, तारकेश्वर भत्के पुल, त्यहाँबाट पनि धेरै माथि आएको छ, 3-4 किलोमिटर माथि। अब यहाँ बस्नुभन्दा चाहिँ कहिले पनि यस्तो ठाउँमा आएर बसेर कुरिरहने होइन है, 3-4 किलोमिटर भए पनि बरु जानुहोस् तपाईँहरू। अनि मलाई चाहिँ आजभोलि अलिअलि निराश चाहिँ छु, किन भन्दाखेरि जति दुःख गरे पनि भ्यू चाहिँ नआउने कि, एकदम मलाई चाहिँ चिन्ता लाग्छ है। अनि यहाँ हाम्रो साथीभाइहरूको कमेन्ट देख्छु फेरि, बिचरा माया पनि लाग्छ उहाँहरूको, यसो कमेन्ट हेर्छु, उहाँहरूले एकदम अब भनौँ न राम्रो लाग्छ, तपाईँको भिडियोले गर्दा एकदम मोटिभेसन भएको छ भन्ने होइन। अब सबैले धन्यवाद दिने, आशिषहरू दिने है। अनि त्यो कुराले चाहिँ अब गरौँ गरौँ, अब मैले रोकिदियो भने त भोलि छ नि त 200-400 जना भए पनि छ, उहाँहरू डेली भ्युवर्सहरू है गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ। तर दुःख धेरै छ कि, दुःख धेरै गाह्रो भएको हुनाले चाहिँ अब ठिकै छ, पैसा नराम्रो होइन, आजभोलि पैसा पनि राम्रै आइरहेछ। त्यही पनि अब यसो हेर्छु भ्युज नै देख्दैन, कहिले त 150 200 मात्र पुग्छ है। त्यो 200 150 भनेको त केही पनि होइन जस्तो लाग्छ कि मलाई, त्यो भ्युजै होइन जस्तो लाग्छ है। ल हामी तल जान्छौँ। अझ पनि साथ सपोर्ट दिने जति पनि दाजुभाइहरू हुनुहुन्छ देश विदेशबाट कमेन्टहरू गरिरहनु भएको छ, सबैलाई फेरि पनि एकचोटि धन्यवाद चाहिँ दिनैपर्छ उहाँहरूकै साथ सपोर्ट हौसलाले गर्दाखेरि होइन। जाउँ है, अब यो जाउँ, जहाँ पनि जाउँ, बसेर काम छैन। त्यही हो, साथ सपोर्ट हौसला मिल्छ। र सबै ब्रदर एन्ड सिस्टर है जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिँदै भिडियो हेर्दै गर्नु अन्तिमसम्म के हुन्छ। अनि अन्तिमसम्म हेर्ने साथीभाइहरूलाई पनि फेरि पनि धन्यवाद दिउँ है, उहाँहरूले नै गरेर हो, एकदम हौसला मिल्छ कि जस तपाईँहरूको कमेन्टहरू पढ्छु। अहिले म यहाँ खोला आयो भने अघि खोला देख्यो भने फेरि खिचिदिउँला है। ल ब्रदर एन्ड सिस्टर, हाम्रो चाहिँ यो घुमेर आउनुपर्छ भनेर, यो पुलबाट घुमेर आउनुपर्छ भनेर हाम्रो दिदीले चाहिँ उयो खोलामा हाल्नु लगाएको थियो है। यो खोला हेर्नु त, अब तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तो खोलातिर चाहिँ झ्याम्मै नहाल्नु होला, खसेर अथवा केही भयो भने कसले ल्याउने, ट्रेन ल्याउने के ल्याउने है, गाह्रो हुन्छ, नहाल्नु है यस्तो खोलाहरूतिर। ल यो खोलामा हाल्दा भन्दा नहालेर बरु अलिकति घुमेर आउनुहोस्, केही फरक पर्दैन, पेट्रोल सिद्धिएर केही फरक परेन, त्यस्तो ठाउँमा चाहिँ नजानु है। ल हाम्रो यो याङ्गोमा चाहिँ धेरै समस्या देखेँ मैले यसो विचार गर्दा, किनकि यो बाइक गर्दो रहेछ प्रायःले ट्याक्सी पर्दो रहेछ है। अघि दुईचोटि भयो मेरो आज यसरी क्यान्सल। हेर्नु त यो पुल रहेछ, यो पुलबाट जानु होला है। यो खोला देख्नु भइरहेछ है, यो खोलामा हाल्नु लगाएर मेरै सातो उड्यो एकछिन भने हेर्नु त। तपाईँहरू चाहिँ यस्तो खोलाहरूमा चाहिँ हाल्ने काम नगर्नु होला। एकछिन त मेरै सातो उड्यो, जान्छ जान्छ जाउँ जाउँ भन्यो, मुटै काम एकछिन त है। त्यो कामहरू नगर्नु, तपाईँलाई नै समस्या पर्छ। अब यस्तो ठाउँमा डोजर ल्याउँदा, क्रेन ल्याउँदा क्रेनको पैसा दिनु पर्ला, डोजरको पैसा दिनु पर्ला, अब मान्छे पल्टेर गाडीको चुना कति लाग्ला होइन। त्यही भएर सकेसम्म अब नयाँ हुनुहुन्छ भने नहाल्नु, अलि अनुभवी छ सक्नुहुन्छ होइन, आँट छ भने हाल्नु, नभए नहाल्नु है। यस्तो ठाउँमा हाल्नुभन्दा बरु म घुमेर जान्छु, अर्को बाटो छैन भन्नु, कि म बरु पैसा चाहिँदैन म क्यान्सल गर्छु भन्नु, कि दिदी मलाई बरु थोरै दिनु भन्नु, जे भए पनि भन्नु न है, राम्रो हुन्छ त्यस्तो भन्यो भने। मलाई त एकछिन त डरै लागेर, अनि बाटो राम्रो भएको भए ठिक हुन्थ्यो होइन। त्यो माटो के माटो आम्मामा, त्यो माटोमा त फस्यो भने फसिहाल्यो नि है। ल साथीहरू अब हामी तलतिर जान्छौँ, 3-4 किलोमिटर तलै जाउँ, यहाँ बसेर काम छैन। यस्तो ठाउँमा कदापि नबस्नु होला है, प्रायः जस्तो धेरै जस्तो। अब हाम्रो 15 टिप गर्नुपर्ने हो भने त यहाँ भोज खान जानुपर्छ। भर्खर 9 टिप भयो, अब बर्बाद भयो नि। 4 बज्यो, 5 6 7 5 6, 2 टिप 2 घन्टा गर्नु पर्ला। अनि त्यसपछि अब के भन्नु त, खै जानु पर्ला। हेरौँ अब 6 बजी सिद्धिन्थ्यो अरू अरू बेलामा, आज के हुन्छ हेरौँ न। आज फेरि एकदम टाढा टाढा पऱ्यो हेर्नु न, बल्खुबाट यहाँ भनेको 12 किलोमिटर है। अनि त्यसपछि उहाँबाट के यो पेप्सी कोलाबाट माथिबाट उहाँ गएँ बल्खु 10 किलोमिटर। आज धेरै टाढा टाढा परेछ, भाग्यले पनि साथ दिएछ छैन। अब जुन दिन मलाई भोज खान जानुपर्ने, जुन दिन जानुपर्ने त्यही दिनमा चाहिँ मलाई झन् टाढा परेर समस्या भयो। अनि पैसा नकमाउने भनेर मैले बिहानै भनिसकेको छु है। यस्तै हो नेपालमा चाहिँ, यता कुद उता कुद। ल घरबाट पनि फोन आयो हेर्नु त, कतिखेर जाने भनेर भन्ने होला, अब एकछिनमा जाने भन्नु पऱ्यो। ल हाम्रो एपले पनि थाहा हुन्छ कि आज चाँडै घर जान लाग्छ भनेर। हेर्नु त यतिखेर त 12-13 टिप हान्नु सक्नु पर्ने, बल्ल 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 मरेर 11 टिप भइरहेछ है यहाँ हेर्नु त। अब के गर्ने, अझै 4 टिप बाँकी छ यार, 6 बजी जाऊँ भनेको, अब भए पनि नभए पनि जानु त पऱ्यो है, जसरी पनि पुऱ्याउनै पर्छ, के गर्नु, अब आइडिया लाउनुपर्छ। अब ले हेर्नु मित्रहरू, अघि भर्खर मैले भनेको थिएँ खोलामा नहाल्नु भनेर, न्युज पनि आएको छ यहाँ हेर्नु त, खोलामा फस्यो भनेर, टिकाथलीको खोलामा यसरी खसेछ है। त्यही भएर एकदम सेफ हुनु, जहाँ पाए त्यहीँ नहाल्नु होइन। नयाँ नयाँ है, स्पेसली नयाँ मान्छेलाई भनेको यस्तो हुनसक्छ, अब नहोस् तर यस्तो। ल साथीहरू अब 5 बज्यो है, बल्ल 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 12 टिप हान्यो। अरू बेलामा भए यतिखेर 13-14 हानिसक्थ्यो, आज अलिक ढिलो भयो जस्तो लाग्यो। ल ठिक छ, अब यसो अब जसरी पनि पुऱ्याउनै पऱ्यो है, भोज खान नगए पनि नहुने, भोज खानै पऱ्यो, के गर्नु अब यस्तो तनाव छ है, जानु पऱ्यो। अनि आज कमाइ 5000 मात्र होला जस्तो छ है। खै यो दाइ किन साइड लाएर बस्यो, आयो भन्थ्यो। ल अब हामी घर जान्छौँ। अनि सबैलाई धन्यवाद है, घर भन्नाले भोज खान। अब यहाँ यसो 3 टिप बाँकी छ, टिप टिप चाहिँ गर्छु, यसो जसरी पनि पुऱ्याउनु पर्छ, नभए दिमाग खराब हुन्छ। कति 1600 बोनस आउँछ नि त होइन, 1600 बोनस खायो भने कति हुन्छ, ठ्याक्कै 5000 कमाइ हुन्छ। आजको कमाइ पनि अब राम्रै भयो भनौँ, किनकि बिहान कति बजी गएको थिएँ म, 9 बजीतिर सुरु गरेँ होला। बुढीहरूलाई आज फेरि यतै छोडिदिएँ क्या, यता अब भोज खानु बोलाएपछि जानु पऱ्यो नि त होइन, अनि त्यही भएर यतै छोडेको थिएँ। अब लिएर टक्क खानु जानु पऱ्यो। घरतिरकै टिप हो कि, ए घरतिरकै टिप भन, घरतिरकै त्यो हाम्रो बहिनी हो। अब आजलाई चाँडै पुगिन्छ होला सायद। ल अब भोलि भेटौँ है त, नमस्ते। फेरि केही भनिराखौँला। ल साथीहरू, अनि एउटा कुरा पनि भन्नु पऱ्यो, ठ्याक्कै यहाँ फोन आयो है हाम्रो ब्रदरको। जाडो महिनामा चाहिँ समस्या गाडीमा यो ब्याट्री हुन्छ नि, ब्याट्री चाहिँ चिसोमा चाहिँ स्टार्ट नहुने समस्याहरू हुन्छ है। पुरानो ब्याट्रीहरूले काम दिँदैन है, यसो बेलामै चेक गर्नु, यो हाम्रो ब्याट्रीमा एसिडहरू हाल्ने पानीहरू हाल्ने चेक गर्नुपर्छ है। अस्ति मैले पनि चेक त गरेको थिइनँ, भेनाजुले चेक गरेर चाहिँ गाली गर्नुभएको थियो मलाई, गाली होइन सम्झाएको, अब राम्रो भन्नुभएको हो है। अनि यहाँ हाम्रो ब्रदरहरूको कमेन्ट देखेर एकदम खुसी लागेको छ है, साँच्चै पनि फेरि पनि धन्यवाद दिनु मन लाग्छ है। मन सुन्छ भने मलाई त एकदम आनन्द आउँछ है, मलाई खासै निराश भइरहेको हुन्छ क्या, अनि यसो कमेन्टहरू चाहिँ मजा लाग्छ साथीभाइको है। ल अब एकदम अरू कुरा भने चाहिँ त्यो यो हाम्रो ब्याट्री चाहिँ यदि तपाईँलाई धेरै नै दुःख दियो भने, अब आफ्नै गाडी छ राम्रो छ होइन, तपाईँले एकदम चलाउनुहुन्छ भने यो एक्सिट कम्पनी छ नि, त्यो कम्पनीको चाहिँ फेर्नु होला होइन, त्यो ब्याट्री धेरै राम्रो छ, त्यही फेर्दा राम्रो त्यो। अनि एक्सचेन्ज गर्नु है, यो अस्ति मैले लिएको यो हाम्रो कालीमाटी चौकीको ठ्याक्कै अपोजिटमा छ, त्यहाँ गर्नु तपाईँलाई धेरै नै डिस्काउन्ट पाउँछ त्यहाँनिर गयो भने। अब म त जान पाउँदिनँ, म कुनै दिन गयो भने तपाईँलाई त्यहाँको लोकेसन पनि हालिदिउँला है। ब्याट्री त्यहाँ चाड्दाखेरि चाहिँ यो हाम्रो जहाँ पाइँदै नजानु है, जहाँ पाइँदै गयो भने खासै तपाईँलाई राम्रो भाउ दिँदैन एक्सचेन्ज गर्दाखेरि। मैले कति पाएको थियो हौ, 500 कि 1000 कति पाए जस्तो लागेको थियो पुरानो ब्याट्रीको। अब यो गाडीमा त ब्याट्री फेर्नु पर्ला जस्तो देखिनँ होइन, पहिलाको गाडीमा फेर्दाखेरि त्यस राम्रै एक्सचेन्ज पाएको थियो। अहिले म बाटो पर्छ, साँच्चै बाटो पर्छ, म त्यहाँ देखाइदिउँला है त। ल हेर्दै गर्नु होला, म त्यहाँनिर यहाँनिर हो भने ठ्याक्कै लोकेसन दिन्छु तपाईँहरूलाई। हाम्रो लोकेसन चाहिँ यहाँ हेर्नु त, यो कालीमाटी प्रहरी चौकी छ है। यो ब्याट्री साट्नलाई है तपाईँहरूलाई यो लोकेसन मैले अलिक सजिलो होस् भनेर भनिदिनु खोजेँ। यो कालीमाटी प्रहरी चौकी भयो, यहाँबाट अलिकति अगाडि गइसकेपछि यसरी यहाँभित्र जाने दाहिनेतिर है, यताबाट आउँदा यो हामी कुलेश्वर जाँदैछौँ, कुलेश्वर जाने एरियाबाट सिधै अब यहाँ ठ्याक्क आइपुग्यो भने त यहाँ के ट्याटु लेखेर रहेछ, यहाँ यस्तो पहेँलो सटरवाला घरहरू छ, यहाँबाट सिधै जानुहोस्, ठ्याक्कै त्यो भित्तामा ठोकिन्छ, ऊ त्यो जस्ता भएको त्यहाँ देख्नुभयो कि भएन होला है, त्यो जस्ता भएको छ नि हो त्यो ठाउँमा है, त्यहाँ जानु। एक्सिट कम्पनीको यो हाम्रो ब्याट्री छ, त्यहाँ गएर भन्नु, त्यहाँ एक्सचेन्ज गर्नु न, एक्सचेन्जमा चाहिँ सस्तो छ, जस मैले एकचोटि साटेको छु है, राम्रो दिएको थियो। अब मलाई चाहिँ पहिला अब कति 2-3 वर्ष अगाडि होला सायद, पुरानो गाडी हुँदा साटेको थियो, त्यहाँ जानु है ब्याट्री साट्नु पऱ्यो भने चाहिँ राम्रो छ। ल अन्त चाहिँ महँगो लिन्छ, त्यहाँ एकदम सस्तो छ।